तिम्रै घन्टी बजाउँदै हिँड्न।
मैले चाहिँ यसपालि चाहिँ देशको घन्टी बजाउनु खोजे हो, तिमीले मेरो घन्टी बजाउनु खोजिरहेछ।
हामीले नि एकचोटि देशलाई माया गरौँ न, होइन, माटोलाई माया गरौँ न।
तिमी माटो म घन्टी, बज्न दुइटैको पर्छ।
बच्नुपर्छ भन्ने कुरा होइन, जित्नुपर्छ भन्ने कुरा हो। यार, हामीलाई यो लागिरहेछ।
म पनि पूर्वेली हो, पश्चिमतिर त लखेटिरहेको थियो माटो।
तिमी कहाँको पूर्वको? ए, तिमी कहाँको पूर्व हो तिम्रो?
मेरो इटहरी हो।
हुन्छ इटहरी।
सब इटहरी घन्टीमा झापा मामा घर हो।
यो मान्छेलाई कहाँबाट इटहरी, कसले, कहाँको इटहरी हो?
झापा पाँच मामा घर हो। अनि
त्यही भएर त बालेनलाई, त्यही भएर त तिम्रो बालेन मामा
त्यही भएर ढुक्कले शानले बोलिरहेको छु त। बाजी राखौँ न 1 लाख।
हो। त्यस्तो धनी पनि छुइनँ हौ, 1 लाख रुपियाँ दानमा दिनलाई म त्यति धनी छुइनँ।
बाजी हो, दान दिएको होइन कि बाजीमा धार।
त्यो म त्यो दान दिनलाई म त्यो कहाँ त्यत्रो धनी छु त म।
त्यो तिमी कोदो रोपेर जान्छ जिन्दगी। दुई चारवटा भोट थप्ने बित्तिकै हामीलाई जागिर पाउने त होइन नि। खासमा मैले चाहिँ हामीले चाहिँ देशको लागि मागिरहेको।
माटो जति यता आउने घन्टी जति उता जाने है, माटो जति यता हो नि फेरि यहाँ घन्टीको काम छैन, माटो माटो, जय माटो, जेसुकै होस् हामी देशप्रेमी हो, जय माटो।
फागुन यहाँ सुन्नु, फागुन 20 गते ट्याक्क पानी पर्छ, त्यतिखेर माटो जमेको हुन्छ।
21 गते पानी हो, सुन्नु भयो नि, हामीले हाम्रो मौसमले जे गर्न सक्छ क्या, तिम्रो घन्टीले छेक्नु सक्दैन, बुझ्यौ नि?
मैले त्यो
पृथ्वी नै तहस नहस पनि हुन सक्छ, तिमी जमिनमाथि बसेका छौ नि, बुझ्यौ नि? रातारात तहस नहस हुन सक्लौ नि फेरि।
घन्टी माथि बजिरहेको हुन्छ।
सत्य, तिम्रो घन्टीमा मेरो म माथि बसेर बजेको हुन्छ ल, म माथि मिन्स माटो म भयो नि, म माथि म नै थिइनँ भने तिम्रो घन्टी कहाँ बज्छ?
थेत, तिमीले अर्कै घन्टी सोच्या रहेछ।
उता जाऊ है घन्टी जति, भाग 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 पर भाग भाग भाग, थु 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 पर भाग भाग, बुझ्यौ नि?
म देशको घन्टीको लागि बोलिरहेको मैले। हो, यही भन्ने हो तिमीले माटोले।
घन्टीहरू भाग भाग।
माटो अझ गिटार पनि तेर्स्याउ न। भाग भाग भाग।
छ गिटार यहाँ कहाँ छ? भाग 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 हो, भाग भाग। हामी अलवेज माटो, हामी जमिन हो नि हो यार, हामी छौँ र तिमीहरू छौ, हल्ला नगर है, हामी छौँ र तिमीहरू छौ, जय माटो।
तिमीले सोचेको थिए हामी। ओके, मैले देशको लागि मागेर थियो, मैले त तिम्रो लागि त मागे होइन क्या, मेरो लागि।
हामी मिन्स माटो माटो माटो, हर्क साम्पाङ मिन्स माटो
हरसँग मिन्स माटो।
माटो माटो, हामी माटो।
अनि नो प्रब्लम, तपाईँ म झगडा गरेर के फाइदा हुन्छ? कङ्ग्रेचुलेसन।
हामी झगडा गरेको होइन, यसलाई सल्लाह भन्छ, झगडा भन्दैन, डिस्कस भन्छ यसलाई।
तपाईँले त्यो डिस्कस होइन, म त सिरियसली हो।
नो घन्टी, यस, नो घन्टी, ओन्ली माटो, नो घन्टी, ओन्ली माटो। जय देश जय माटो। हेर त कति भन्नु सजिलो छ, जय देश जय माटो,
त्यो जय जय पनि भन्नु पर्दैन क्या, रन्काउने हो घन्टीमा, दुई नै शब्द छ।
मेरो माटो मेरो देश। दुई शब्द होस् कि तीन शब्द होस्?
ल तिन शब्द पनि बनाउन मिल्छ।
ओके ओके ओके, ठिक छ।
अङ्कल र आन्टी यसपालिको फागुन 21 बजाइदेऊ घन्टी, जय माटो जय देश भन्नै पर्दैन।
बनाऊ, जेसुकै बनाऊ, अङ्कल आन्टी बजाइदेऊ घन्टी, जेसुकै बनाऊ, बजाऊ नबजाऊ होइन, जय माटो।
बजाउनेले बजाउँछ, नबज्नेले खुर्पा ब्याट।
पृथ्वी नै तहस नहस होस् हौ, यदि हर्क साम्पाङ हार्यो भने, माटो हार्यो भने भुइँचालो आओस् क्या, भुइँचालो आओस्, भुइँचालो आओस्।
सुनामी आउँदैछ, सुनामी।
यदि हर्क साम्पाङ हार्यो भने पृथ्वी नै तहस नहस भइजाओस्।
ल यहाँ सुन्नु न, बाजी राखौँ न तपाईँहरूमा।
बाजी, हामी बाजी साजी छैनौँ, बाजी साजी चाहिँ म राख्दिनँ, तर हामी सक्दो विश्वास छ हामीलाई, विश्वास।
रेकर्ड गाइस सबजना रेकर्ड राखौँ, एक एक लाखको पुरस्कार।
त्यो 2 लाखको पुरस्कार किन नहोस् होइन, माटो हुनु पर्यो।
घन्टीले यसपालि हार्यो भने त सुनामी आउँछ।
सुनामी आओस् कि जेसुकै होस्, तर भुइँचालो चाहिँ आओस् क्या, भुइँचालो। माटोले जितेर भुइँचालो आओस्, माटोले जितेन भने भुइँचालो आएर होइन सबलाई जमिन मुनि गाडिदियोस्, त्यही हो।
होइन, उरामा कराए
मलाई मैले होइन यो माटोको लागि, यो देशको लागि म रुको, मलाई किन जिताएनस् भनेपछि चाहिँ त्यो हुन्छ नि, पृथ्वी तहस नहस भएर जमिन मुनि गाडी जाओस्। जो जो घन्टे छन् नि, हाम्रोमा नि घन्टी हुन्छ, तर त्यो घन्टी जमिनमाथि राखिन्छ, माटोमाथि।
त्यो मन्दिरमा राखिन्छ नि, मन्दिर छिर्नुभन्दा तिमीले घन्टी बजाएर छिर्छ।
मन्दिर कहाँ हुन्छ? जमिनमा हुन्छ। हामी कहाँ छौँ? जमिनमाथि छौँ हामी।
मन्दिर जमिनमा हुँदैन। 4 तल्लाको मेरो बिल्डिङ छ भने।
मन्दिर तिम्रो टाउकोमा हुन्छ।
हेलो,
मन्दिर तिम्रो टाउकोमा बोकेर हिँडेको छौ कि तिमीले जमिन टाउकोमा बोकेर हिँडेछौ?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न त। मेरो 4 तल्लाको घर छ अरे, मैले मेरो कौसीमा मैले मन्दिर बनाएँ भने चाहिँ
तिम्रो चार तलाको घर चाहिँ कहाँ छ त? केमा छ तिम्रो चार तलाको घर? तिम्रो हातमा, हातदेखि माथि उठेको छ ए यसरी?
होइन, त्यो मैले पैसा तिरेर मैले घरेडी मैले किनेर राखेको घरेडीमा छ मेरो घर।
अच्छा मजा। त्यो तिम्रो त्यो घर बनाउनु भन्दा अगाडि के किनेको थियौ?
तिम्रो
घडेरी किन्दाखेरि तिम्रो घडेरी के को थियो?
घन्टीमाथि माटो आउँछ, घन्टीमाथि माटो देखेछ कहिले? माटोमाथि घन्टी पनि देखिन्छ, घर पनि।
एक्सक्युज मी,
यस प्लिज,
घन्टी नि जहिले माटोमा हुन्छ, माटो भयो भने मात्रै घन्टी हो क्या, न त। ठिक छ, हामी कोदो रोपिन्छ।
धेरै छुटपुट छुटपुट नगर्नु होइन, गाउँमा अलिकति एक मुठा
एक सिट जितोस् कि नजितोस् हौ ब्रो, एक सिट जितोस् कि नजितोस्, हामीले उहाँले गरेको काम हामीले बिर्सिनु भएन नि त।
इसो के। यहाँ सुन्नु न,
धरानको लागि उहाँले धरानको मेयर हो, धरानमा उहाँले के गर्नु भएको छ हामीले त्यो त बिर्सिनु भएन नि त यार। एक मत जितोस् कि दुई मत जितोस् कि तिनै मत जितोस्,
त्यही त उहाँले ओइ रन्डा
के
सुन्दैन त। हामीले उहाँले नराम्रो काम गरेछ चाहिँ कहिले भनेको छु त?
यहाँनिर एक मत पनि नजित्ने उसको फ्यान अरे भन्छ।
त्यो त जित्दैन, मैले भन्छु त्यो त जित्दैन।
फ्यान होइन म, देश बनोस् भन्ने कुरामा हो हामी, देश बनोस् भन्नेमा लागेको हो हामी, फ्यान स्यानको कुरा होइन यहाँ।
काम त राम्रै गर्नु भएको हो कि सबैसँग मिलेर सँग एकजुट भएर राम्रो राम्रो मान्छे अगाडि बढौँ भन्ने चाहिँ फेरि
त्यो कुरा चाहिँ तपाईँलाई कहाँबाट कसले भन्यो?
देखिरहेको हुन्छ त भिडियोहरू त।
अचम्मै गर्छ यार, भएको नभएको कुरा बोलेर हुन्छ यार। मिल्नुलाई रिक्वेस्ट कहिले पठायो अरे? फ्रेन्ड रिक्वेस्ट पठाए जस्तो हो त्यहाँ? हँ?
अब त्यो आउनुभन्दा पहिला स्ट्याटस पुगिहाल्छ फेसबुकमा।
फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाए जस्तो हो? आफ्नो विचार हो। उहाँलाई माटोलाई माया गर्नुहुन्छ, देशलाई माया गर्नुहुन्छ उहाँले आफ्नो। अब रवि लामिछानेको घन्टी भनेको रवि लामिछानेको होइन त अनि?
एक घन्टामा 17वटा स्ट्याटस त मैले पढायो।
पढ्नुपर्छ। देख्यौ उहाँमा कति कति क्यापेबिलिटी रहेछ त, दिनमा कतिवटा स्ट्याटस फाल्नु सक्दो रहेछ।
त्यो पछि पनि त्यो हो, मन्त्री बन्यो भने
मन्त्री बनेर पनि फाल्नुपर्छ नि, आफ्नो ट्यालेन्ट त देखाउनु परेन। सोसियल मिडिया के को लागि हो र? बजाउने हो नि।
रेकर्ड गरेर राख है केटा हो फागुन 21सम्म।
राख राख, जेसुकै हारे पनि जिते पनि हामी माटै हो कि, हारे पनि जिते पनि माटै हो। हार्छ अरे भनेपछि हामी के घन्टीमा आउनु पर्यो?
नै पर्दैन, एमालेमा जानु
हामीलाई हार पनि सही छ, तर हामी माटै हो। हामीलाई हार पनि मन्जुर छ, खुसी खुसी मन्जुर छ, तर हामी माटै हो।
बरु। तर यो पहिला यो नयाँ नयाँ नआउँदा त हामी एमाले माओवादी नै हो नि सबै, त्यतै जानु, नो प्रब्लम।
म त होइन, म त होइन, म जय कहिले कसैलाई भोट हालै छुइनँ, म होइन।
तिमीले हाल्नै मिल्दैन, कसरी हाल्छ त?
किन हाल्नु मिल्दैन मैले?
हामी हाल्नेलाई हाल्न दिनु भन्नु नि भोट।
तिम्रो घन्टीलाई नि
तिम्रो माटो नि त्यहीँ ल्याप्पा टाँसिएर बस्छ माटो।
माटो ल्याप्प टाँसोस् कि स्याप्प टाँसोस्, तिमीलाई थामेको छ क्या, बुझ्यौ नि?
यसपालि यहाँ सुन, यहाँ सुन, तिम्रो माटो
तिमी जस्तो 300 करोड 300 अरब खरब मान्छे थामेर बसिया छ।
ओके, तिम्रो माटोलाई शब्द अर्कै नमिठो सुनिँदो रहेछ।
हल्ला नि गराइ
तिम्रो माटोलाई कसैले हाल्दैन यसपालि, तिम्रो ल्याप्पा टाँसेर बस्ने हो, घन्टीलाई नै हो यसपालि।
नसुनाउ अब। जय माटो, जय माटो, जय माटो, जय माटो। यहाँ माटो फ्यानहरू मात्रै यहाँ बस्ने गाई। जय माटो, सबजना जय माटो। रातारात बुक गरेर घर आए, यहाँनिर आइहाल्ने गाई, सबजना माटोलाई भोट हाल्न आइहाल, सबजना आइहाल्ने।
यसपालि कसैले हाल्दैन, त्यो टाँसेर बसेको माटोलाई।
जय माटो, जय माटो, जय माटो। एटलिस्ट तपाईँहरू यदि यदि माटोलाई भोट हाल्न आउनुभयो भने नेपालमै के गर्नु सकिन्छ कि होइन? नेपालमै विदेश जानु पर्दैन कि बुढीसँगै ओछ्यानमा सुत्नु पाइन्छ कि के थाहा, छोराछोरीसँगै खेल्न पाइन्छ कि के थाहा नि, आउनु पर्यो नि।
ए केही फरक पर्दैन, जिते पनि केही फरक पर्दैन।
माटोमा भोट हाल्नु आउनु सबैजना।
हामी परदेशीलाई केही फरक पर्दैन।
यस, कोरियामा छ हाम्रो नेपालीहरू के गर्नु जान्छ?
हाम्रो देशको नाम अलिकति बदलोस्।
कृषि गर्नु लान्छ त्यहाँनिर, भिजा हालिहाली पढेर पुरै पढाएर होइन हो। त्यसरी नै यहाँ आएर पनि यहाँ गाउँघरमा कति बाँझो खेतबारीहरू छ, खेत जोत्न आउनु सबैजना।
ठुक्क जिन्दगी अलिकति पैसा कमाएपछि गाउँ
के को जित्थुको जिन्दगी हो र? हामीले उब्जाउने गरेर अर्काको देशको लिएर खानुभन्दा आफ्नै देशमा उब्जाउने गरेर खानु कति ठुलो कुरा हो।
अलिकति ए ओके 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 यहाँ सुन्नु न, अलिकति सुन्नु सक्नुहुन्छ?
सुन्दिनँ म। तिमी माटो प्रेमी नै होइन भने तिमी किन बोल्छौ?
अलिकति पैसा कमाएपछि
बोल्दै नबोल, सुन्दै सुन्दिनँ म।
त्यही त बोलिरहेको छु त, त्यही बोलिरहेको छु। अलिकति पैसा भएपछि त्यो पहिला बाजे बजैको पालाको घर, हजुरबा हजुरआमाको पालाको घर छोडेर अलिकति पैसा कमाएपछि सहरमा छिर्ने मान्छेहरू अनि फेरि गाउँ फर्केर कृषि गर्छ।
किन गरिँदैन? प्राय विदेशबाट आउने विदेश गएर फर्केर आउने मान्छे गाउँमै गएर बस्न रुचाउँछ, थाहा छ नि?
कसले गर्छ? त्यो मजाक हो होइन, त्यो बोलेको र गरेकोमा धेरै फरक हुन्छ।
होइन, यदि ल यदिले तपाईँले होइन, तपाईँले यदि होइन, यदि तपाईँले ल अहिले ल तपाईँ धानको भाउ बढ्यो रे, सुन्नु न, धानको भाउ बढ्यो रे, धानको भाउ बढ्यो रे, ल म धान खेती गरेँ भए पनि म उब्जाउनी गरेर म आफ्नो जीविका पार्जन गर्नु सक्छु भने म गर्दिनँ होला?
कृषि नै गर्ने भने त गाउँमै छ त।
गर्दिनँ होला? चामलको भाउ के अरे, धानको भाउ बढ्यो रे, के अरे त्यो मकैको भाउ बढ्यो रे, कोदोको भाउ बढ्यो रे भन्यो भने हामी गर्दैनौँ होला?
हेलो, एक्सक्युज मी, यो लाइभमा
नेपालमै केही हुन्छ भने हामी गरिँदैन होला?
ओके यहाँ सुन्नु न, लाइभमा बोले जस्तो हुन्न नि।
ए गरेर आएको मान्छे हो, गरेर आएको मान्छे एक दिन गाह्रो होला, दुई दिन गाह्रो होला, तिन दिन गाह्रो होला, त्यसपछि त होला नि, हुँदैन।
त्यही तपाईँ गाउँमै गएर धान रोपेर खाएर बस्नु नि त, फेरि लाइभमा किन बस्नु?
म लाइफमा किन बसेको? मैले त्यो त्यहाँनिर त्यो ठाउँ मैले उब्जाउनी गरेपछि मैले बेच्ने ठाउँ पाउनु पर्यो कि परेन? मैले उचित मूल्य पाउनु पर्यो कि परेन? मैले दुःख गरेको जस्तो मैले पैसा पाउनु पर्यो कि परेन?
अनि नेपालमा आफ्नो आफ्नै बारी छ सबैको।
पर्यो कि परेन? त्यसको लागि राम्रो मान्छे छनौट गरौँ न,
नेपालमा आफ्नै आफ्नै उब्जनी छ, आफू आफैले खाएर सक्दैन, आफैले खाएर पनि सक्दैन,
बेच्नु पर्यो नि। बेच्दाखेरि राम्रो उचित मूल्य मूल्याङ्कन गरिदिनु पर्यो कि परेन?
काठमाडौँ पुर्याउनुपर्छ।
काठमाडौँ पुऱ्याएर मात्रै हुन्छ? काठमाडौँ पुऱ्याइन्जेलमा त्यहाँनिर कति घोटाला भइसक्छ। ए हल्ला नगर है मुला, म माटो हो, हल्ला नगर।
ओके, नो प्रब्लम। तर तपाईँको सेल्स गर्ने चाहिँ बालेन शाह हो। माटोमा उब्जनी गर्नुहोस्।
ल ल, तपाईँ पनि, तपाईँहरू जो जो घन्टीलाई सपोर्ट गर्नु, तर लास्टमा मतदान भोट चाहिँ माटोलाई दिनु होला।
95% घन्टी हो, 5% माटो हो।
ठिकै छ, 1%ले भए पनि एटलिस्ट सच्चा देशप्रेमीले 1% एकैजनाले मात्रै भोट दिए पनि ल पुग्यो, तर त्यो चाहिँ सच्चा हुनु पर्यो क्या, माटोलाई माया गर्ने हुनु पर्यो क्या।
त्यो 1%मा तिमी छँदैछ, तिमीले दिन्छ, अरूलाई दिँदैन।
ठिकै छ त, ठिकै छ, म दिन्छु ल, ठिक छ, म दिन्छु। हामी माटो प्रेमी हो, जेसुकै होस् हौ, चाहिँ हारौँला चाहिँ जितौँला, माटो माटो माटो, हामी माटो, हामी माटो, जिते पनि हारे पनि।
अर्को अनि अर्को होइन, अर्को एकजनाले पनि दिन्छ,
कसले?
मनिषाले। उहाँ यहाँ हुनुहुन्न, त्यही पनि
ओइ घन्टी जति उता है, घन्टी उताको घन्टे उता हो, म माटो हो। यो घन्टी किन लेख्ने, उता लेख्ने। माटो जस माटो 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 माटो।
उहाँ। Okay okay, no problem, no problem. हर्केले माया लागेको छ अरे घन्टे बाहुन रे यार।
माया लागेस् किन लाग्नुपर्छ, लाग्नुपर्छ। देशको लागि सोच्ने मान्छेलाई माया लाउनुपर्छ।
अनि
उनीहरूको सोच यस्तो अरे हौ, सोच पनि हेर न, किन मिल्नु आएन अरे क्या आमामा, किन मिल्नु आएन अरे। के मिल्न आउनु पर्ने हो? मिल्न आउँदाखेरि वास्ता गर्यो, बोलाउने बेला बोलायो, बोलाएपछि त्यहाँ जाँदाखेरि मिल्यो। रन्डो कहाँ लुकेको थियो भरे पछि देश बना भन्दाखेरि फेरि लुक्यो भने के गर्छौ? हाँ,
आफै म गर्छु भनेर उफ्रेर हिँड्यो होइन।
आफै होइन, नबोलाइकन त जान्छ होला।
त्यसलाई देश प्रेमी भनिन्छ के। मलाई देऊ, म देश बनाउँछु, म देश बनाउँछु, देशको लागि म गर्छु भन्दाखेरि कसले त्यस्तो सोध्छ?
कसले बोला? उहाँ त्यो त हो।
अरूले त म 5 वर्षको लागि उठ्छु भन्ने हो, भन्नेहरू मात्रै थियो त्यहाँ।
अरू
हल्ला नगर, हल्ला नगर, ए जे गरे पनि त्यही हो।
उसो के
ल यहाँ गेम खेलौँ, हल्ला नगरी। अब यहाँ अब हामी माटो जित्नुपर्छ है गाइस।
माटोले भन्ने भनेको म आफै गर्छु, मै हो, कसैले केही भन्नै पर्दैन।
अनि मैले गरेँ भने पो तिमीले खानु पाउँछौ त, मैले गरेँ भने पो तिमीले लाउनु पाउँछौ त, मैले गरेँ भने पो तिमीले सास फेर्नु पाउँछौ त।
आफू त्यो सम्झिने मात्रै हो। हर्क साम्पाङले गरेर तिमीले खानु पाउँदैन, आफूले गरेर आफूले खाने हो। यतिकै ढुक्क हुनुहोस्।
हर्क साम्पाङले नीति बनाइदिने हो। हर्क साम्पाङले भनेको नीति नियमहरू बनाउने हो।
ल जोसुकै सरकार होस्, घन्टीकै सरकार भए पनि आफूले आफूले गरेर खाने हो।
नियम बनाउने काम उसको, उसले मेरो घरको चुला चलाइदिने उसको काम होइन। चुला चलाउने काम मेरो, चुला बाल्ने मेरो काम हो। उसले नियम बनाउने, देशलाई उसले कसरी राम्रो बनाउने भन्नेमा उसले गर्ने हो, लिडरसिप गर्ने हो, लिडर गर्ने हो। उसले मेरो घरमा आएर भात पकाइदिने होइन।
ल ल ल, घन्टीमा भोट, ए घन्टीमा माटोमा भोट हालौँ, माटोमा भोट हालौँ, सबजना मिलेर माटोमा भोट हालौँ त।
पागल। गुड.
भन्ने बेलामा यो हो, गर्ने बेलामा
She's right, yes I am right. होइन त? अनि लिडरसिप राम्रो हुनु परेन?
मासु
लिडरले बारी जोत भनेपछि जोत्नु पर्यो कि परेन? अनि त्यस पछाडि हामी बारी जोतिन्छ। के कुरा गरेको? हामी अमेरिका पनि गइँदैन।
बारी जोत्नलाई पनि गोरु पनि हिँड्नुपर्छ क्या।
उहाँले मिसिन प्रोभाइड गरिदिनुहुन्छ गोरुको लागि मिसिन। अहिलेको जमानामा गोरु पालिन्छ नि यहाँ।
कस्तो?
हामी इन्डिया लाने गोरु गाउँ गाउँमा हामी किनिन्छ नि। के को ठस ठस गाउँबाट इन्डिया लान्छ कि लाँदैन गोरुहरू बेच्नु? त्यो गोरु आफ्नै घरमा हामी किनेर राखिन्छ नि।
ओके,
हो नि। देखो नि, मसँग हार्ने मान्छे घन्टी किन हार्दैन होला? सुन न, तिमी त यहाँ हार मानिसक्यो, ओके भनिसक्यो भनेपछि घन्टीले जित्छ कि माटोले जित्छ भन त?
हारेको होइन, होइन न हारे, बोल्नै दिन्न। हारेको होइन कि सुन्नै सक्ने क्षमता छैन। त्यो माटोले स्ट्याटस लेखे लेखे गर्छ, घन्टीले कहिले पनि स्ट्याटस लेख्दैन।
Thank you. स्टाटस लेख्नलाई त यो पनि त हुनु पर्यो नि त।
त्यहाँ एक दुईवटा पो पढ्ने हो त, ए धेरै यो जहिले लेखिरहेको आउँछ पढ्दैन, यो जहिले बोलिरह, त्यो वाक्क लागेर नसुने हो मैले पनि तपाईँको
अनि समाचार भनेको जहिले समाचार डेली डेली आउँछ कि आउँदैन समाचार भनेको?
समाचार भनेको पनि जबरजस्ती त्यो कानै पाक्ने गरेर आउनु पनि भएन नि हो।
समाचार तिमी डेली सुन्छौ कि सुन्दैनौ? पत्रिका तिमीले डेली लेख्नुपर्छ कि पर्दैन? पत्रिकाहरू तिमीले डेली पढ्छौ कि पढ्दैनौ भन त?
त्यो समाचार लेख्ने पनि एउटा संस्था हुन्छ, एउटा
हाम्रो लागि एउटा स्ट्याटस काफी छ। यहाँ दिनमा 10वटा स्ट्याटस हामी लेख्ने क्षमता छ।
ठुक्क जिन्दगी।
सुरेनजी हो, म गर्छु नि।
हामी भनेको त्यो स्ट्याटस लेख्ने होइन क्या,
अचम्मै गर्छ यार। त्यो घरिघरि मेटासिक खानु बिर्सेर त्यो घरिघरि खुस्केर त्यो कहिले कहिले लेखेर हुन्छ।
जब गर्छु जब गर्दै
हामी डेली लेख्छौँ नि, हामी के हुन्छ? चोरलाई चोर भन्नु हामी डराउँदैनौँ, बुझ्यौ नि?
त्यो दिमागले काम नगरेर लेख्ने।
चोरलाई चोर त भन्नु पायो नि, गलतलाई गलत त भन्नु पायो नि। देश चलाउने मान्छेलाई त्यस्तो यो गलत हो भन्नु नसक्ने मान्छे के देश चलाउँछ?
साला धरानको मान्छे सबै पागल भएको छ क्या,
यो गलत हो भनेपछि त गलत हो नि।
सब पागल भएछ क्या आजकल। सम्झाउनु खोजेको सबै
जय माटो, जय माटो। गाइस, तर गलतलाई गलत भन्नु चाहिँ सक्नु पर्यो नि त।
गलत गलतै हो। माटोमा भोट हाल केटा हो, सबजना माटोमा भोट हाल, तिमी खुसी हो जाऊ यहाँबाट, मलाई प्रेसर नचलाऊ। हाम्रो घन्टीले नपाओस् भोट, नो problem, जित्ने घन्टीले हो।
Thank you सुरेनजी।
त्यो मागिरहनु पर्दैन क्या दिने भोटलाई, हजुर भन्नुपर्छ र।
यस, भोट चाहिँ माटोलाई हुनुपर्छ। यस, जेसुकै होस् उसले लिडर गर्नु सक्छ, लिडरसिप छ।
त्यसो कि हामी कराएर के यो कला कला यार, यो मोनिटर कहाँ गएछ केटाहरू आजकल?
गाइस ट्याप ट्याप गर्नु पर्यो है, जेसुकै होस् उसले ऊ गर्छु भन्नेलाई त गर्नु दिनु पर्यो नि यार।
होइन सबैजना गर्छै भनेर आएको त हो नि।
स्ट्याटसमा झुन्डेर मिल्नु आएन, उसको नराम्रोपन के अरे, स्ट्याटस धेरै लेख्यो अरे, धेरै बोल्यो अरे, अनि के अरे मिल्नु आएन अरे, सहमतिमा आएन अरे, त्यति अरे उसको नराम्रोपन। अनि त्यसले गर्दा अरे भोट नदिनु अरे।
त्यति नै हो।
मेरो जिन्दगी यो सुन्नुभन्दा अगाडि उहाँको अहिलेसम्मको नराम्रो पक्ष भनेको त्यति हो नि होइन?
मलाई लागेको थियो त्यति नै हो। लखेटेको पनि छ, पश्चिम जाँदा अस्ति लखेटेको होइन,
कसले लखेट्यो पश्चिम जाँदा?
तर लखेट्दा पनि हाँस्दै हिँड्दो रहेछ बुढाले।
अनि को हो देख्यौ नि, देख्यौ नि मान्छे ऊ कस्तो देख्यौ नि, एक थप्पड खाँदा पनि उहाँ भनेको हाँसेर हिँड्ने, अर्को अर्को थप्पड थाप्ने मान्छे हो क्या, बुझ्यौ नि?
घन्टीले काहीँ थप्पड खाएको देखेँ फेरि।
त्यसको मतलब म मरे पनि देश म बनाउँछु, म मरे पनि मेरो देश बनोस्, म मरे पनि मेरो देश चाहिँ राम्रो होस् भन्ने चिताउने मान्छे हो क्या, बुझ्यौ नि?
ओके, म त भोट हाल्न मिल्दैन, त्यही पनि बोलिरहेको। ल यो भोट माग्ने काम गरिनँ मैले, तिमीहरूले गरेर खाऊ, त्यसै गर, I don't care. अब मैले भोलि ड्युटी गएन भने मेरो स्यालेरी आउँदैन, मैले जागिर खान पाइनँ।
गाइस भोक लागिसक्यो यार, भोक लागिसक्यो गाइस, भोक लाग्यो है, बादल लागिसक्यो। ल ल ठिकै छ गाइस, जेसुकै होस् तपाईँहरूले राम्रो मान्छेलाई छान्नुहोस्, पुराना बाजे बोजूलाई चाहिँ नदिनुहोस्, पुराना दलहरू चाहिँ हराएर जस्ट नयाँ नयाँ जो जो पार्टी खुलेको छ नयाँ पार्टी सबैलाई चाहिँ होइन नि, फेरि विचार गरेर नि
हर्का सामाङलाई हर्का माटोलाई हामीले कहिले हेपेको छु र? मिलेर अगाडि बढौँ, सबैजना बढौँ भनेकै छु त सधैँ।
बढिरहनु भएको छ त उहाँ नि, बढौँ न त, अझै पनि टाइम छ त, अगाडि बढौँ न त, माटोलाई अगाडि बढाउँ न त,
टाइम जो बराबर सिट ल्याएर देखाउनु भने।
देखाइन्छ। त्यो मैदानमा उत्रिसकेपछि नि हार जित त भइहाल्छ नि, मैदानमा उत्रिरहेको छौँ त।
कहाँ मेरो 5जना दाजुभाइ छ, तिम्रो एकजना। अनि जुत्ने बेलामा तिमीले थप्पड धेर खान्छ कि मैले?
थप्पडको कुरा होइन नि त, तिम्रो बल धेरै होला होइन, तिम्रो बल धेरै होला, तर दिमाग त मेरो होला नि त। म त्यो पाँचजनालाई मैले मार्नु सक्ने म दिमाग बनाउँछु नि त। म जुत्नु, म फिजिकली जानु नसकुम्ला नि,
सिरियसली आउनु त तिमी र म त
सिरियसली आउनु त। अरे मान्छेमा त्यो बल नहोला नि त, बुद्धि त होला नि त, बुद्धि युज गर्ला नि त।
भनाइले पो भोट अनुसारले मागेको त, तिमी त सिरियसमा आउनु सुरु सुरु आउँछ। अनि कसले जित्छ थाहा हुन्छ।
माटोको लागि अझै उफ्रिनु पर्छ नि, म अझै उफ्रिन्छु, पर्खनुहोस्, म भोलि बुरुक बुरुक उफ्रेर
तिमी माटो म घन्टी, तिमी र म जुध्यो भने कसले जित्छ?
म जित्छु। कसरी भन्नु न, ममा त्यो गुण छ कि तिमी र म दुईजना यसरी जुध्यौँ भने पनि ममा त्यो बल छ क्या, कसरी भन्नु न, I mean बल होइन क्या, ममा त्यो चिज छ क्या, मैले तिमीलाई हराउनु सक्ने चिज छ।
गुड। नै छ छ छ छ। आजकल छोरी मान्छे माथि चढ्न धेरै खोज्छ, म त्यस्तोमा छैन।
छोरी मान्छे कहिले चढ्दैन है, चढ्ने छोरा मान्छे नै हो, तर जति माथि चढे पनि खस्ने त्यही हो, बुझ्यौ नि?
आजकल आजकल
खसाउने र झर्ने तिमी त्यही जमिनमै हो। मेरो
आजकल भनेको विष्णु पाप नलागोस् है भगवान्।
पक्कै।
गेम हानेको हो रे होइन दादा, अब जाने यी नानीसँग झगडा मात्रै हुन्छ मेरो। अब फागुन 21 पछाडि हामी गेम खेल्छौँ।
ल ल ठिकै छ, मैले भने नि चाहे हारोस् चाहे जितोस् हामी माटो, तपाईँ घन्टी, ठिकै छ त।
ल ल,
तिम्रो घन्टी हल्लाउँदै जाऊ अब। ल
एउटा बाघको ऊ राख्नु, फागुन 21 मा आउँछ, 21 पछि भनौँ न, भोट त गर्नु पर्यो। फागुन 21 देखि 22 25,
जय देश जय माटो। यस
फागुन 25 मा जोडौँ न हामी दुईजना। तिमीले जित्यो भने मैले एउटा बाघ हान्ने भयो,
ठिक छ। ल तिमीले त बाघ अस्ति नै हान्नु छ, अस्ति नै हान्नु छ। ल एउटा बाघको बाजी ल, ल ल ल एउटा बाघको बाजी ल।
अहिले ढुङ्गाले बाघ, अनि मैले जित्यो भने तिमीले बाघ।
ल ल रेकर्ड राख है केटाकेटी हो, उसले बाघ मलाई दिन्छ दिँदैन?
ओके, रेकर्ड मैसँग हुन्छ, टेन्सन नगर्नु।
प्रवीण
रिभ्यू गऱ्यो भने, लाइभ रिभ्यू गऱ्यो भने यो कति बसिया छ, हिजो के बोल्यो सबै थाहा हुन्छ मलाई।
आङ्गा दाजु पर्छु क्या, दाजु पर्छु, दाजु। दाजु।
भोलि म दिनभरि
थाहा हुन्छ उसलाई,
ढुङ्गा
उसलाई थाहा हुन्छ अरे। म त राणै मर्ने भए भनेर हिँड्ने कुदी हिँड्ने मान्छेलाई त्यहाँ बुढी घरमा छ कि छैन भन्ने कुरा थाहा नहुने मान्छेलाई त्यहाँनिर थाहा हुन्छ सबै कुरा।
हेरेपछि थाहा हुन्न। अनि मेरो अनि छोरो चाहिँ कसरी पाएँ त मैले?
आफ्नो बारेमा थाहा नहुने मान्छेलाई थाहा हुन्छ अरू कुरा। मलाई त्यस्तो बोल्नु नआउला, तर तपाईँहरू बुझ्नु पर्यो क्या, भेडा हुनु हुँदैन हामी।
घन्टीमा भोट हाल्नु पर्छ, भेडा हुनुहुन्न। घन्टी भनेको त मन्दिरको हो नि।
किन केटा मान्छे जति सबैले घन्टीमा भोट हाल, केटी मान्छे सबैले उमा हाल। केटी मान्छेको जनसङ्ख्या धेरै छ माटोमा, सबैजनाले माटोमा हाल।
यसमा सम्झिनु तपाईँको माटो,
सकिगयो, सकिगयो। केटीले मात्रै माटोमा भोट हाले पनि पुग्छ। त्यसका बाद म केटाहरू सबजना घन्टीमा हाल्दै हिँड, आफ्नो घन्टी पनि माथि बजाएर हिँड।
त्यो तपाईँको माटो यसपालि फागुन 20मा पानी पर्छ क्या, जमेको माटो।
पानी पर्छ, त्यही भएर तिम्रो घन्टी चुटिन्छ, त्यही भएर माटोले जित्छ, माटोले जित्छ त्यही भएर।
घन्टी जहाँ पनि दिदीबहिनीहरू सबले माया त माटोलाई नै गर्ने हो, तर पनि हान्ने चाहिँ घन्टी नै हो है।
ल ल, जे जस्तो भए पनि हामीहरू मिलेर जानुपर्छ। त्यसरी दुई तिनवटा चार चारवटा कतिवटा कतिवटा ऊ छ अरे, त्यतिवटामा नबाडी मिलेर जानुपर्छ। अब यहाँनिर 100% दुई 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 उता सिमाना त भइसक्यो, बालेन कि हर्के भनेर मान्छेहरू दुईतिरै बाँडिसक्यो। तर त्यो पनि होइन, हामीहरू मिलेर जानुपर्छ। जति मिले पनि त्यही हो, बाटोलाई जिताउने त्यही हो ल।
त्यहाँ तपाईँ र म भएर मात्रै दुईजना बाँडेको।
अहिले यो भोट फर ट्री भन्नेलाई यो जलाइदेऊ त, के भएको त? सुमन दाजुको साथी के भएको? कताको ट्री? ती तपाईँ एकजना ट्रीमा, तपाईँ एकजना ट्री भन्ने। तपाईँको सुन्नु, तपाईँको बाउ नै चाहिँ ट्रीमा उठोस् होइन, ट्रीमा तपाईँको बाउ नै किन नउठोस्, तर बाउलाई पनि भोट नदिने नि, बुझ्यो नि?
बरु यस्तो
बुझ्यो नि?
हेलो, इच्छा हो नि त आफ्नो। मेरो बाउ माओवादी हो,
उतारा अरे हेर है, पागलको अर्थ तपाईँहरूलाई पागलको मिनिङै थाहा छैन क्या। जो पागल छ नि थाहा छैन, पागल प्रेमी, पागल प्रेमी भनेको के थाहा छ नि?
म पागलै हो कि? यहाँ सुन्नु न, मलाई भन्नु खोज्यो भने पनि ठिकै छ, म पागलै हो। मेरो बाउ माओवादीमा हिँडे पनि म घन्टीले भोट मागिरहेको छु।
पागल प्रेमीले कति माया गर्छ नि पागल एकैजनालाई हो। देश प्रेमी भनेको नि पागलले देशमा बनाउँछ।
त्यही पागलपनै हो मेरो पनि, देशप्रेमी नै हो। बाउलाई भोट नदिएर मैले घन्टीलाई दिन्छु भन्दैछु म त।
यहाँ मैले यहाँ मेरो साथीलाई सम्झाएको क्या, तपाईँको ड्याडी होला ट्री होइन, तर तपाईँको ड्याडीलाई नदिने, माटोलाई दिने।
माओवादी हो मेरो।
धरानको मान्छे भएर तपाईँ धरानमा आउँदा मुला पानी तपाईँको घरको पानी काटिदिन्छु त्यहाँ, बुझ्यो नि? तपाईँको घरको पानी काटाइदिने टोइलेट जाँदाखेरि, अनि तपाईँको मुतले टोइलेट पुस्नु, तपाईँ घन्टीले पुस्नु, घन्टीले पुस्ने। त्यस पछाडि टोइलेट जाँदाखेरि तपाईँको धरानमा आउँदा पानी खाने, तपाईँको घन्टीले पुसेर हिँड्नु।
त्यही फसेर पो गरे हो।
ए होइन, ट्रीले, ट्रीले, ट्रीले हो, ट्रीले, ट्रीले पुसेर हिँड्नु नि त्यहाँ।
आमा, यसपालिको भोट जितेन भने त्यो पानी खुवाउँदिनँ, बन्द गरिदिन्छु भनेछ क्या हो?